झट्टै हेर्दा लाग्छ यहाँ कलाकारहरूले एउटा उत्सव मनाइरहेका छन्, सर्वसाधारणले पनि मनोरञ्जन लिइरहेका छन्। शनिबार काभ्रेको बनेपामा काभ्रेका कलाकारहरूले यस्तो अचम्म लाग्दो दृश्य देखाउँदै सरकार अनि नाकाबन्दी गर्ने भारत विरुद्ध सांकेतिक विरोध जनाएका हुन्। मञ्चमा प्रमुख अतिथिका रूपमा खाना पकाउने एलपी ग्यास, विशेष अतिथिका रूपमा पेट्रोल तथा अतिथिहरूमा मट्टीतेल र डिजेललाई खादा र ब्याज लगाएर सजाइएको छ। उनीहरूले अतिथि एवं प्रमुख अतिथि समक्ष यसरी आफ्ना माग राखे। लोकगायक मच्छेश्वर सापकोटा, गायक रामहरि नेउपाने, शर्मिला श्रेष्ठ लगायतका कलाकारहरूले देशमा भएको इन्धन सङ्कट र उपभोग्य सामग्रीको अभावलाई आफ्ना प्रस्तुति मार्फत झल्काएका थिए।
हाम्रा देशका नेताहरू।
भारतले गरेको नाकाबन्दी र सरकारले दिन नसकेको निकासको विरोध स्वरूप देउसी भैलो तथा सांस्कृतिक कार्यक्रममा काभ्रेका गायक तथा कलाकारहरूले आफ्ना प्रस्तुति राख्दै राज्यसँग छिटो निकास दिन आग्रह गरे। उनीहरूले देउसी भैलो मार्फत विभिन्न खाले सुझाव पनि दिन भ्याए।
मधेसी नेता ए वार्तामा आउन्, ए मधेसी नेता।
भारतले गरेको नाकाबन्दी र यसले नेपालीको चुलोमा परेको असरबारे काभ्रेका कलाकारहरूले आन्दोलनका स्वरूपलाई नयाँ ढङ्गबाट उठाएका छन्। उनीहरूले आफ्ना माग अनि अधिकार माग्दा अरूको अधिकारलाई हनन नगर्न सबै पक्षलाई सुझाव दिएका छन्। जुलुस र टायर बाल्ने संस्कारको अन्त्य गर्न पनि काभ्रेली कलाकारहरूले सम्बद्ध पक्षलाई आग्रह गरेका छन्। यसको मुख्य उदाहरण हो यिनै काभ्रेली कलाकारहरूको रोचक अनि घोचक प्रस्तुति। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य।